गवाईको लागि एकदमै उत्साही गवाई, अद्भुत गवाई। मैले त्यहाँ गएर भने एकजनाको गवाईले 100जनालाई दबाई हुन्छ भनेर मनमा लिएर गवाईलाई पनि उत्साही गवाई लिएर आउनुहोला। दुईजनाको गवाईले 100जनालाई दबाई हुन्छ। यसमा पनि ईश्वरलाई करोड करोड धन्यवाद छ। म येशूको नाउँमा म्याडमहरू आइसक्नु भएको छ, उहाँहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद।
सर्वप्रथम त हाम्रो जगतकै महान मालिक पिता हजुरलाई अन्तर्हृदयदेखि करोड करोड धन्यवाद येशू मसीहको नाउँमा र धन्यवाद गर्छु। हामी सबैको अग्रजगा हुनुहुन्छ ईश्वरीय मार्ग भजन मण्डल सच्चाई केन्द्रका प्रमुख उपप्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। ईश्वरको भरिपूर्ण आशिष र केन्द्रको लिडरहरूमा र एकदमै परमेश्वरका लिडरहरूमा र शाखा शाखाका लिडर जन अग्रज अगुवाहरू सम्पूर्णमा म ताराको तर्फबाट नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको एकदम भरिपूर्ण आशिष पिताले दिइसक्नुभयो र मेरो अगुवा हुनुहुन्छ मसिना शाखाको अग्रज अगुवा हुनुहुन्छ मेरो विमला म्याम हजुर, होमबहादुर सर हजुर, उहाँको समस्त परिवारमा शिर नुगाएर नमस्कार भन्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष र मलाई सुसमाचार सुनाउने माइली देउरानी उहाँको घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशिष मेरो शिर झुकाएर नमस्कार भन्न चाहन्छु। र फर्स्ट टाइम यहाँ आएर मैले गवाई कहिले पनि भनेको छैन र आज मलाई ईश्वरले उठाउनु भयो, किनकि गवाई भन भनेर ईश्वरलाई यसमा पनि धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र ईश्वर नचिन्दाखेरि मैले धेरै दुःख धेरै कष्ट भोगेर बसेको थिएँ र मलाई एकदमै मेरो शरीरमा रोगहरू के के थियो भन्दाखेरि एकदमै टाउको दुख्ने, एकदमै मन आत्तिने, एकदमै छटपट लाग्ने, एकदमै प्रेसर हाई हुने, एकदमै यो मन डराउने, मलाई यति काली लाग्दो दिनहरू थियो, एकदमै डर लाग्ने, एकदमै मन भगभग भएर एकदमै म अब यत्तिकै जिन्दगी जाने रहेछ भनेर एकदमै दुःख कष्ट हुन्थ्यो। र एकदमै उपचारको लागि लामा धामीमा कति गएँ, बुट्टी कति बाने, कति पैसा सके, कति डक्टरकोमा गएँ, कति टाउको एमआरआईहरू गरेँ, सिटी स्क्यान गरेँ, दबाई कति दबाई खाएर पनि मलाई कहिल्यै पनि निको भएन, मलाई कहिल्यै सन्चो भएन। र जति उपचार गर्यो उति नै बिमारले मलाई उति नै च्याप्ने र घरमा त्यति नै अशान्ति हुने, छोराछोरीमा दुःख कष्ट, त्यस्तै ममा त्यस्तै दुःख कष्ट हुने। र परमेश्वर नचिन्दाखेरि होइन मलाई के हुन्थ्यो भन्दाखेरि अर्को पनि र एकदमै मैले पकाएको खानामा जुन गाउँघरमा त कुकर थिएन त्यतिखेर, अनि डेक्चीहरूमा खाना पकाउँथे, जान धेरै भएको घरमा होइन, डेक्चीमा खाना पकाउँदाखेरि एकदमै पन्यौले त्यो खाना चलाउँदाखेरि त्यो खानाको माझोमा अबिर अनि केसरी 3-4 थरीको रङहरू आएर बस्थ्यो। तर चामल धोएर बसाउँदा केही थिएन, तर पाक्दाखेरि त्यस्तो हुन्थ्यो। र जब मलाई त्यस्तो हुँदा हुँदा पछि म टोयलेट बस्दाखेरि मेरो हातहरूमा ब्लडहरू कहाँबाट आएर बस्थ्यो, 2-3 थोपा ब्लड आउँथ्यो, म दङ पर्थेँ। त्यस्तो हुँदा हुँदा मेरो मन एकदमै कमजोर भएर गयो। कमजोर हुँदा हुँदा म पछि धेरै एकदमै दुःख कष्ट भयो। मैले बारीमा काम गर्न जाँदाखेरि कुखुराको अन्डा भेटाउने अनि पैसा भेटाउने, काँचो मासुको के को खसी बोकाको हड्डीहरू यसरी भेटाउने, त्यस्तो हुँदा हुँदा म धेरै मेरो मन एकदमै एकदमै नाजुक, म नाजुक भएर गइसकेको थिएँ। अनि म एकदमै दुःख कष्टमा भएर एकदमै अनि 72 सालमा भैँचाल गएपछि म पोखरामा आएँ। पोखरामा आएपछि मैले यहाँ आएर पनि कति उपचार गरेँ, अह भएन, एकदमै पानी बिनाको माछा जस्तो छटपाएर हिँडिराखेको थिएँ। म कति दबाई गरेँ, कति पनि भएको थिएन। औषधि खाँदा खाँदा म एकदमै हिँड्नै नसक्ने अवस्थाहरू हुन्थ्यो। र जब मैले ईश्वरको सुसमाचार सुने, मलाई बहिनीले, देउरानी बहिनीले तिमीलाई जहाँ लगेर पनि भएन दिदी, अब परमेश्वरको राज्यमा गएपछि निको हुन्छ भने। अनि मैले त्यतिखेर म यति तर्पिएर बसेको थिएँ, हुन्छ मलाई निको हुन्छ भने म जान्छु, किनकि मैले बच्चाहरूको मुख हेर्नुपर्छ, मेरो छोरीहरू साना साना छ, बाबु काखमा छ, त्यसैले म निको हुनुपर्छ, म सन्चो हुनुपर्छ भनेर म यति मनमा आउँथ्यो। र अनि मलाई बहिनीले जसरी मलाई सच्चाइमा लगे र मैले भने के गर्ने हो, अब छिट्टो गरिदेऊ, मलाई निको हुनु छ भनेर मैले एकदमै खोजेर हिँडेको थिएँ। भन्नुभएको छ नि, किनकि रोगीलाई वैद्यको आवश्यक पर्छ, निरोगीलाई वैद्यको आवश्यक पर्दैन भनेर। त्यसैले म रोगी थिएँ, त्यसैले म कहाँ गएर सन्चो हुन्छ भनेर मैले खोजेर हिँडेको थिएँ, तर मैले जानेको थिएन। जब मलाई परमेश्वर पिताले चुनेर ल्याउनु भयो, हरेक नराम्रो रोग जति, शोक जति, अशान्ति जति, त्यो डरलाग्दो बिमारहरू सबै मसीमा फालिदिनु भयो होइन। ईश्वर पितालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यो रोगहरू कुनै पनि छैन। आज परमेश्वर पिताले मलाई अरा अनि खरा बनाउनु भएको छ। त्यसैले जुन दिन मैले पिताको शरणमा परेँ, पिताले मलाई छोरी बनाउनु भयो, त्यो दिनबाट त्यो रोग फर्किनै दिनुभएको छैन। र कति डरलाग्दा बिमारहरू थियो, एकदमै डाक्टरहरूले हेर्दाखेरि केही पनि रोग देखेको छैन भन्थ्यो, तर कस्तो हुन्छ के हुन्छ त्यही तरिकाले दबाई दिन्छु भनेर मलाई यस्तो यस्तो हुन्छ भनेर त्यसरी दबाई दिन्थ्यो। त्यो दबाई खाएपछि मेरो प्राण फुस्क्यो, अब मेरो प्राण गयो, अब म जानै लाग्यो भन्ने त्यस्तो सम्म हुन्थ्यो। मलाई एकदमै खुट्टाहरू झमझमाउने, हात झमझमाउने, मन सिर्लिङ्ग भइसकेपछि मलाई सास फेर्न सक्ने थिएन। ढुक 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 भएपछि मलाई एकदम सास फेर्ने गाह्रो हुन्थ्यो, म कसैसँग बोल्नै सक्ने थिएन। र बाबु सानो काखमा थियो, 3 महिनाको बाबु थियो त्यतिखेर, त्यस्तो थिएँ। तर मैले बाबु पनि मसार्न सक्ने थिएन। र जब परमेश्वरको सन्तान भएँ र सबै ठिक हुँदै गयो। र बाबुको गवाही छ मेरो बाबुको, ईश्वरको सन्तानको होइन। र उसको बिमारी के थियो भन्दाखेरि जन्म त दियो, तर ऊ कहिले पनि निरोगी हुन सकेन, खालि निमुन्या भइराख्ने र कान पाकिराख्ने, कहिले सन्चो भएन। जति दबाई खाँदै पनि कहिल्यै निको भएन, उसलाई पनि मलाई पनि त्यस्तो भइरहेको थियो। जब ईश्वरको सन्तान भएपछि बाबुको त्यो बाबुमा भएको निमुन्या पनि च्वाट भयो। परमेश्वरको सन्तान भएको 10-12 दिनमै त्यो निमुन्या छैन होइन। मैले जचाउन लगेको थियो र कान पाक्ने बिमारी छैन, डराउने एकदमै चिच्याउने त्यस्तो थियो, त्यो पनि छैन होइन। र म रातमा सुत्न सक्ने थिएन, म दिनमा त सुत्न पाएन र अब रातमा त राम्रोसँग सुत्छु भने रातमा पनि सुत्न नपाउने, खाना राम्रो खान नसक्ने र रातमा त सुत्नु पाएन, अब दिनमा सुत्छु नि त म भनेर त्यो सोच हुन्थ्यो। तर दिनमा पनि सुत्न सक्ने थिएन, मलाई झामझुम छोप्न आइहाल्ने, म बसेको माथि टिनमा एकदमै पर्काउन आउने, एकदमै यति सताएको थियो, यति सताएको थियो मलाई, ऐठान यति धेरै ऐठान हुन्थ्यो। म सुत्न थालेँ कि मलाई लट्ठै बनाएर मलाई छातीमा थिचेर मलाई यति गाह्रो बनाउँथे, तर त्यो पनि छैन। आज परमेश्वर पिताले सब मसीमा हटाएर आज आफ्नो सन्तानलाई एकदमै भलाचङ्गा राख्नु भएको छ। पिता परमेश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। परमात्मा पिताको वचनमा हर कुरा सम्भव छ, किनकि परमेश्वरले भन्नुभएको छ, मेरो सन्तान हो तिमीहरू, अटल विश्वास गर, तिमीहरूले दायाँ बायाँको कुरा नसुन, सिर्फ मेरो कुरा सुन भन्नुभएको छ। त्यसैले हिजोको दिनमा हामीले देखेको कुरालाई पनि कति विश्वास गरेको थिए, भएन। आज नदेखेको कुरालाई विश्वास गऱ्यो भने पुरा भएको छ। हाम्रो पिताले सब पुरा गर्नुभएको छ, चमत्कार काम गरेर देखाउनु भएको छ। परमात्मा पितालाई करोड करोड धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र समय छैन, थोरै छ, त्यसैले अरूकोबाट निस्केको गवाहीले पनि दबाई हुन्छ होइन, र शिक्षा पनि खानपर्छ। र आजलाई मेरो गवाहीले हजुरहरूको जीवनमा फल आशिष दुवै मिल्यो, गवाहीले दबाई मिलिसक्यो र हजुरहरूलाई पनि परमेश्वरले गर्नुभएको गवाहीले मलाई परिवारलाई दबाई मिलिसक्यो भन्दै पिता परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोकका सृष्टिकर्ता परमपिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा त धन्यवाद गर्छु। हाम्रो यसै सच्चाई केन्द्र नेपालका हाम्रो अग्रज अगुवा द्वय प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण सम्पूर्ण परिवारलाई नै मेरो अन्तरात्मादेखिबाटै सुसम्मान व्यक्त गर्न चाहन्छु। त धन्यवाद गर्छु। यसै केन्द्रका सम्पूर्ण लिडरज्यूहरू, शाखा शाखाबाट आउनुभएका सम्पूर्ण लिडरज्यूहरू, अगुवाज्यूहरू र आजको कार्यक्रम प्रस्तोता हाम्रो म्याम हजुरलाई पनि शिर झुकाएर नम्र नमन व्यक्त गर्न चाहन्छु। त म पनि ईश्वर चिनेको मेरो आफ्नै कारणले आजभन्दा 8-9 वर्ष पहिला दोस्रोवाला आत्माले मलाई पनि यस्तो अवस्थामा पुर्याएको थियो कि उसले जसरी चलाउँछ त्यस्तै गरेर म घरि हाँस्थेँ घरि रुन्थेँ, म आफूले पत्तो पाउँथेन। त्यो अवस्थामा कता गएर म उद्धार पाउँछु भन्दै हरेक ठाउँ ठाउँमा धाएको थिएँ। जति ठाउँमा धाए तापनि जुन ठाउँमा म उद्धारको आशा बोकेर जान्थेँ त्यो ठाउँबाट झन् निराश बनाएर शैतानवाला आत्माले मलाई फर्काएको थियो। त्यो समयमा म हरेक ठाउँ ठाउँमा हरेकको पासमा म नपुगेको कुनै पनि ठाउँ छैन। सबै ठाउँमा धाउँदा धाउँदा सबैबाट पीडित भएर यहाँसम्म कि म हेराउनको लागि भनेर हिजोको दिनको हाम्रो संस्कार त त्यही हो नि हजुर। यो ठाउँमा गएपछि राम्रो हुन्छ भनेपछि त त्यो ठाउँमा चामल र पैसा बोकेर पुगिहाल्थ्यौँ। त्यसै क्रममा जाँदाखेरि भन्नुभएको थियो कि तिमी अब एक हप्ताभन्दा बढी भयो भने अब पुरै पागल भएर हिँड्छौ भनेर एकजनाले भन्नुभयो। झन् म त्यो ठाउँमा त आशा लिएर गएको थिएँ नि उद्धार पाउँछु भनेर, अब म निको हुन्छु भनेर आश बोकेर गएको त उहाँले निराश बनाएर पठाउनु भयो, झन् डर थपियो। फेरि म घरमा आएँ। घरमा आएपछि त्योभन्दा पहिला मलाई हल्का कम हुन्थ्यो भने घरमा आएपछि झन् बढी भयो। यहाँसम्म कि एउटा हरियो रुख पनि देख्न नहुने त्यस्तोसम्म पुर्यायो शैतानवाला आत्माले। घरमा आएपछि झन् बढ्ता भएपछि सबैजना सांसारिक, त्यति बेला त सच्चाइ के हो केही थाहै थिएन। त्यो दिन सुसमाचार त मैले सुनेर आएँ। दोस्रोवाला आत्मा पनि यति चलाख, सुनेर आएको दिनमा मलाई झन् बढ्ता बनायो के, झन् रुने चिच्याउने हाँस्ने बेपत्ता टोल नै थर्किने गरेर त्यस्तो बनायो। एकजना घर नजिकैको धामीलाई बोलाउनु भयो। उहाँले भन्नुभयो कि म 50,000 लिन्छु, अन्त लग्यौ भने योभन्दा डबल बनाइदिन्छु, मलाई एउटा कालो बोका चाहिन्छ, के के चाहिन्छ भन्नुभयो। अन्त जाम त अब झन् बढ्ता बनाइदिनु होला भन्ने डर, नजाम भने एक हप्ताभन्दा ढिलो भयो भने झन् पुरै पागल भएर हिँड्छौँ, यस्तो डर दिनुभएको थियो। अब के गर्ने त, हाम्रो विकल्प के त? सुनेको थिएँ त्यो दिनमा। अनि मलाई त्यति बेला उहाँलाई पनि थाहा रहेनछ कि मङ्गलबारको दिन म गएको थिएँ, सुनेको मङ्गलबार त उहाँले शनिबार हुन्छ नानी त्यो ठाउँमा जाऊ, यो त केही पनि होइन भनेर सुसमाचार सुनाउनु भयो। त्यसपछि म घरमा आएँ, कहिले आउला शनिबार होइन, शनिबार कुर्दै बस्दै गरेँ। एउटा दैला मुनिको एउटा हरियो रुख पनि देख्न नहुने अवस्थामा पुगेको मान्छे, फुक्न त्यो झारफुक गर्न जान्छु, म एक्लै हिँड्न नसक्ने, साथी लिएर जान्छु। 20को 19 होला भन्दा 20को 25-30 पुग्न लाग्यो। शनिबार जुन दिन म हामी त्यो बेला लाङ्गारीमा बस्थ्यौँ, जुन बेला म त्यो ठाउँमा आएको थिएँ पहिलो प्रार्थना सकिसकेको रहेछ। सकिएपछि भजनको समयमा मैले म्याम हजुरको आँखामा, उहाँ म्याम हजुर हुनुहुन्छ भन्ने मलाई थाहै थिएन, र पनि मैले जब म्याम हजुरको आँखामा मैले हेरेँ त्यसै समय त्यो सबै मलाई काम्ने कमाउने रुने कराउने बनाउने शैतान आत्मा जब मैले म्यामको आँखामा हेरेको थिएँ त्यही बेलामा छोडेर गएछ। मैले पत्तै पाइनँ के त। ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। यो मेरो जीवनको यति ठुलो गवाही हो कि यो गवाहीद्वारा म अति उत्साहित भएँ। म अहिले यो ठाउँमा हिजो भर्खरको नयाँ गवाही लिएर आएको छु। योभन्दा पहिला त म धेरै समय भयो गवाही नबताएको। म आएको चापाकोट बामदी सच्चाइ शाखाबाट आएको। हाम्रो शाखाको तर्फबाट पनि सम्पूर्णलाई फेरि पनि शिर झुकाएर नमस्कार। त गवाही त ईश्वरले अनगिन्ती दिनुभएको छ, त्यसमा पनि म दुईटा गवाही मात्रै जोड्न चाहेँ। एउटा गवाही हो त्यही शाखामा जुट्ने एकजना जन हुनुहुन्छ, उहाँको कुखुरा पाल्नु भएको, भोलि कुखुरा लिन आउँदै हुनुहुन्छ भनेर भन्नुभयो, तर उहाँलाई आज बेलुका पुरै कुखुरा जति सत्रममै सुतिसकेको त उहाँलाई पहिला त जुट्नु भएको रहेछ, तर कहिले जुट्ने कहिले नजुट्ने गर्नुभएको। अनि उहाँमा विश्वासै थिएन अरे। जब बाम्दीमा पनि सच्चाइ छ भनेर उहाँले सुन्नुभयो, अनि धेरै पनि भएको थिएन, 1-2 महिना मात्रै भएको थियो जुट्नु भएको। त त्यस ठाउँमा आउनुभयो, जुट्नुभयो, त्यो कुखुरा पुरै सत्रममै सुतेको छ, उहाँमा डर आएन के, यति विश्वास। परमेश्वर धन्यवाद। विश्वासका साथ उहाँले प्रार्थना गर्नुभएछ, ईश्वरसँग माग्नुभएछ। त ईश्वरले अब भोलि त कुखुरा लिन आउँदै हुनुहुन्छ, कुखुरा सबै सकिसकेको छ, अब जिउँदो एउटा पनि छैन। पितासँग माग्नु भएछ, भोलिपल्ट त्यो आज जस्तो मरेको कुखुरा भोलि त झन् त्यही कुखुराबाट 80,000 फाइदा ईश्वरले यसरी दिनुभयो। मरेको कुखुरालाई पनि जीवित पारेर ईश्वरले के गर्नुभयो त 80,000को फाइदा गराइदिनु भयो। यसरी गवाई बताउनु भएको थियो। धन्यवाद पिता येशू मसीहको नाउँमा। त हिजोको नयाँ गवाई, अस्ति शनिबार हाम्रो बहिनीलाई आउन त उनी पनि सच्चैमै आउने हुन्, जुट्न कम भएको कारणले गर्दा दोस्रोवाला आत्माले उनीमा अट्याक गर्यो। उनलाई शुक्रबारदेखिबाटै बेहोस बनाउने, दाँत पुरै बाँध्ने यस्तो अवस्थामा पुर्यायो। अनि शनिबार त्यस्तै बनाएछ, हस्पिटल जीएमसी हस्पिटल लिएर जानुभयो। हस्पिटल लाँदाखेरि खुनमा खराबी छ, केही होइन भनेर पठाउनु भएछ। शनिबार जुट्न पाउनु भएन। फेरि हिजो आइतबार फेरि उस्तै भएछ। अस्ति त हस्पिटल लगेर ल्याउनु भएको थियो, बिहानमा भयो, बेलुका केही पनि भएन, आरामसँग सुतेकी बहिनी। त हिजो भने बिहानमा पनि त्यस्तै गरेर म अस्तिको ईश्वरको योजना यस्तो कि शनिबार, आज शनिबार त म घरै आउँछु, सङ्क्रान्ति मान्नको लागि म आज सोमबार साँझ मात्रै जान्छु अनि सङ्क्रान्ति मानेर आउँछु भन्ने मैले त यो सोच बनाएको थिएँ। तर ईश्वरको योजना मलाई शनिबार गएपछि घरतिर आउन मन लागेन, उतैतिर बसेँ। अनि पछि हिजो भाँडा धुँदै गर्दाखेरि उसको भाइ सानो 6-7 वर्षको बाबुले, दिदी दिदी सिरिया दिदी त ढल्नुभयो, बेहोस हुनुभयो, दाँत किट्नु भएको छ, यसरी बाबु भन्न आए। अनि पछि म गएँ, सबै खुल्ला ठाउँ रोडको छेउमा धेरै त्यहाँ आत्मिक जन भनेको 2 जना 3 जना विश्वासी त्यति भन्दा हुनुहुन्न। त सबैले भन्नुभयो तैँले के के गर्ने होस् यहीँ बसेर गर, केही हुँदैन, सांसारिकले सबैले यसरी भन्नुभयो, यहाँ खुल्ला छ यहीँ गर, यसरी भन्नुभएको थियो। अस्ति साँझ सुतेको अवस्थामा परमेश्वरले मलाई यसरी दर्शन दिनुभएको थियो कि म खुरुर के कामले म तल्लो तलाबाट माथिल्लो तलासम्म आरामसँग गएँ। त्यसपछि माथिल्लो तलामा गएपछि धेरै त्यो ऊहरू आयो, बाधाहरू आयो, म फेरि फर्केर म तलै आएको। तल आउँदाखेरि एउटा यस्तो 24 क्यारेट सुनको सियो धागो टप भेटेँ मैले सपनामा, दर्शन ईश्वरले दिनुभयो। अनि पछि त्यो भेटेपछि त्यसलाई पनि आफ्नो साथमा राखेँ। फेरि उतापट्टि हेरेको त पानीको कुवा जस्तोमा एउटा 22 क्यारेटको सिख्री भेटेँ। त्यो सिख्री अरू आएर खोज्न लाग्नुभयो, यो त सुन होइन, यो त पित्तल हो, यसलाई फालिदिए भन्नुभयो। मैले के मन गरेँ भने यो सुन हो, सुन र पित्तल मैले चिन्न सक्दिनँ र म पनि सुन पसल गरेर बसेको मान्छे हो, मैले चिनेको छु यो सुनै हो भनेर यस्तो भनेर म बसेँ। अनि बसिसकेपछि त्यो सपनाबाट म बिउजेँ। बिहान त्यस्तो भयो। बिहान अनि चङ्गाई घरमा ल्याएर चङ्गाई गरियो। चङ्गाई गर्दै गर्दाखेरि नानीले हात यसो पुरै दाँत बाँधेको छ, चिसो भएको छ शरीर। अनि पछि चङ्गाई गरेर हात यसो अलिअलि चलाएपछि मैले गर्मी भयो होला भनेर झ्याल खोल्न निस्केको त भाउजूले ढोकै खोल्नुभयो। ढोका खोलेपछि सबै सांसारिक भित्र पस्नुभयो। पसिसकेपछि झारफुक गर्ने पनि त्यहाँ आउनुभएको रहेछ। उहाँले यो यस्तो पनि हुन्छ, भनेर आफूले, अरूले भनेको पनि होइन, आफै झारफुक गर्न लाग्नुभयो नानीलाई। अनि उसले दाँतै खोलेन, त्यो बिउझँदै बिउझिएन। हस्पिटल लैजाऊ, हस्पिटल लैजाऊ भन्नुभयो। म केही बोलिनँ। मलाई याद आयो कि परमेश्वरले मलाई सपनामा यो दर्शन दिनुभएको छ। म माथिको तलामा पुगेको थिएँ, बाधा अवरोध आयो, म फेरि तलै आएँ। अनि पछि म त्यो सपनाको याद आयो, दर्शनको याद आयो। अनि पछि म केही बोलिनँ, चुप्पो लाएर बसेँ। हस्पिटल एकदम भाउजू पनि आत्तिनु भयो, उति बेला एम्बुलेन्स बोलाउनु भयो, जिएमसी लिएर जानुभयो। फेरि हस्पिटल लाँदाखेरि त केही पनि छैन, लिएर जाऊ। फेरि ल्याउनु भयो बेलुका। अनि किन यसरी आत्तिनुहुन्छ, नआत्तिनुहोस्, केही होइन यो त भन्दै वचन खुवाउँदै, जो याइरसकी छोरी त्यो पुरै मृत्युको समयमा पनि हाम्रा गुरु येशू मसीहले केही भएको छैन, केटी सुतेकी छे भनेर जब भन्नुभएको थियो नि, त्यही वचन नानीलाई खुवाउँदै थियौँ, खुवाउँदै थियौँ त फेरि नानी उस्तै भइन्, बिहानको भन्दा झन् बढ्ता भइन्। बेलुका कोही पनि हुनुहुन्थेन अरू। अनि बस्दै गर्दाखेरि उसलाई अनि चङ्गाइ गर्दै गइयो, चङ्गाइ गर्दै अन्य भाषा गर्दै गएपछि नानीले त्यो बेहोसी हालतबाट काखमा राखेर, टाउको काखमा राखेर पुरै शरीर चिसो भइसकेको छ। नानीको कुनै पनि उनै छैन, आधारै छैन, उसमा सास छ या छैन। अनि पछि चङ्गाइ गर्दै अन्य भाषा गर्दै गर्दै जाँदाखेरि ढोका खुल्लै चुकुल नलाइकन हामी बसेका रहेछौँ। अनि पछि ऊ पुरै बेहोसीबाट होसमा आइन्। होसमा आइसकेपछि सबैजना सांसारिक जो ईश्वरलाई निन्दा गर्ने हुनुहुन्छ नि, सबै भित्र पस्नु भएछ। ऊ रुनी र चिच्याउने कराउने गर्न थाल्यो कि होसमा आएपछि परमेश्वरले होसमा ल्याउनु भयो। होसमा आएपछि रुनी र चिच्याउने कराउने गर्न थाल्यो। अनि सबैजना भित्र पसेर मलाई भने कि तिमी उता जाऊ, उता जाऊ कि उता जाऊ, बाहिर जाऊ कि बाहिर जाऊ भने। ईश्वर धन्यवाद भने। अनि पछि म बाहिर निस्केँ। नानी होसमा आएर चिच्याउने र कराउने भएको नानी सबैजना भित्र पसेर उसलाई बोलाउन खोज्दा, उसँग कुरा गर्न खोज्दाखेरि फेरि उसको जो आएको थियो होस, त्यो फेरि होस पुरै गइसक्यो। नानी पुरै चिसो भइसक्यो। नानी चिसो भइसकेपछि सबैजना जो सांसारिक हुनुहुन्छ नि, डरको आत्मा छ नि उहाँहरूमा, हामीमा पो ह्यापको आत्मा छ, विश्वासको आत्मा छ। हामीलाई त त्यो डर भनेपछि छँदै छैन। ईश्वर हुनुहुन्छ, ईश्वरले काम गरिसक्नुभयो भन्ने हामीमा पुरा विश्वास छ। फेरि नानी पुरै टोटल्ली पहिलाको भन्दा पनि झन् बढ्ता हालतमा पुगिन्। चिसो भएपछि नारी छाम्नु भयो, कति गएर नारी छाम्नु भयो, नारी पनि चलेको छैन, शरीर पुरै चिसो छ। अनि पछि उहाँले डराएर सबैजना जो भित्र पस्नु भएको थियो हामीलाई बाहिर निकाल्नु भएको थियो। अनि पछि त उहाँहरू डराएर बाहिर निस्किएपछि सबै नानी मात्रै एक्लै भइन्। मैले भने भाउजू आउनुहोस्, हाम्रो शाखाको एकजना लिडर हुनुहुन्थ्यो, आउनुहोस् हजुर पनि भनेर हामी 3-4 जना भएर भित्र गइयो। जब हामी भित्र गएर नानीको हात मैले समातेँ, यो किन आएकी हो, यसलाई पठा, यसलाई पठा चिच्याउन। फेरि जब हामी भित्र पसेर उसको हात छोएका थियौँ, उसको हात छुने बित्तिकै त उसले त यो किन आई, यसलाई पठा, यसलाई म खान्छु खान्छु, यस्तो फेरि त्यो सासले छोडेको पनि फेरि परमेश्वरले सास हालिदिनु भयो। फेरि ऊ चिच्याउन र कराउन, मलाई पोल्यो मलाई पोल्यो, यसरी चिच्याउन र कराउन थाल्यो। त्यसपछि जब उसलाई फेरि चङ्गाइ गऱ्यौँ, अन्य भाषा गऱ्यौँ, छेडभरमै धेरै पनि समय लागेन, 15 मिनटको बादमा उसलाई पुरै अब मैले छोडेँ भनेर ऊ आमिन भनेको थियो। अहिलेसम्म हिजो बेलुकादेखिबाट अहिलेसम्म ढल्नै नपरिकन ईश्वरले यसरी खडा गर्नुभएको छ। नानी उठेर सबैलाई नमस्कार गर। त ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। यसै हाम्रो बाम्दी शाखाको गवाईद्वारा हजुरहरू सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष मिलोस् भन्दै ईश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। भन्नुभएको छ नि परमेश्वरले, तिम्रो दुर्बलतामै मेरो कार्य सिद्ध हुनेछ मेरो सन्तान, तिमी नडराऊ। तिमी जब मलाई विश्वास गर्छौ भने तिमीमा डरको आत्मा छैन। हिजोको दिनमा तिमीलाई त्यो दोस्रोवाला आत्माले डरै डरमा राखेको थियो भने आज मैले त्यो डरलाई फालेर शक्ति अनि सामर्थ्यवाला आत्मा दिएको छु, तिमी नडराऊ, यसरी भन्नुभएको छ नि त पिताजीले। त त्यो कार्य दुर्बलतामा हिजोको दिन हाम्रो लागि दुर्बलता थियो, तर परमेश्वरको लागि त थिएन नि। परमेश्वरले त्यो हिजोको त्यो दुर्बलतामा शक्तिशाली काम गरेर देखाउनु भएन र? कति हरेक ठाउँमा लाँदाखेरि यदि मनुष्यको लागि सम्भव भएको भएदेखि तिनै झारफुक गर्नेहरूले पनि हस्पिटल लैजाऊ हस्पिटल लैजाऊ भनेर पठाउनुहुन्थ्यो र? पठाउनुहुन्थेन नि त। उहाँमा शक्ति सामर्थ्य भएको भए, त्यो जीवन त्यो दिने उहाँमा त्यो ऊ भएको भएदेखि त उहाँले यहाँ लैजाऊ त्यहाँ लैजाऊ भन्नुहुन्थेन होला नि। डाक्टरले पनि हजुरले यो ऊ नगर्नुहोस्, ईश्वरमा भरोसा गर्नुहोस् यसरी भनिदिनु भएछ। अनि त्यसपछि हाम्रो भाउजूमा पनि याबको आत्मा आउनुभएछ। अनि त्यसपछि उहाँ ढुक्क हुनुभयो। ढुक्क जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ नि त हाम्रो म्याम हजुरले। त्यसै गरेर त्यही ढुक्क र जहाँ ढुक्क गरेका थियौँ त्यसैबाट परमेश्वरले सुख शान्ति आनन्द चङ्गाई दिनुभयो। त ईश्वरलाई धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। परमेश्वरले गवाई भन्नको लागि त धेरै उठ्छु उठ्छु भनेको थिएँ, कहिले पालो नपाउने कहिले के हुने, गवाई त अनगिन्ती छन्। शाखामा परमेश्वरले यति ठुला ठुला गवाई दिनुभएको छ। फेरि समय मिलेछ भने फेरि आगामी दिनमा फेरि ईश्वरले यसरी नै बोल्नुहुनेछ। तबसम्मको लागि हजुरहरूको माझबाट म पनि बिदा हुन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा।
ईश्वरलाई धन्यवाद दिन चाहन्छु। जगतकै मालिक, तिनै लोकका सृष्टिकर्ता परमप्रभु परमेश्वर पितालाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। हामी सम्पूर्णको अग्रज अगुवा सुशीला म्याम हजुर र प्रकाश सर हजुरको घर परिवारमा सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। उहाँ जता नै भए पनि परमेश्वरको महिमा गर्दै हुनुहुन्छ। परमेश्वरले भरिपूर्ण आशिष वर्षाइसक्नुभयो र हामीलाई सधैँ साँझको महिमामा जुटाएर उत्साहित गर्नुहुने विष्णु म्याम हजुरको घर परिवारमा पनि सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण उपप्रमुख, प्रमुख, लिडर अनि परमेश्वर पिताको आत्माबाट जन्मिने हुने पवित्र आत्माहरूलाई म सुसम्मान व्यक्त गर्न चाहन्छु र परमेश्वर पिताको पनि भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पिताले त गवाई त अनगिन्ती दिनुभएको छ है। गवाई भन्नु नै परमेश्वर पिताले मलाई टपक्क टिपेर आफ्नो राज्यमा ल्याउनु नै सबैभन्दा ठुलो गवाई हो मेरो लागि चाहिँ। पहिला चाहिँ मैले परमेश्वर पिताको सुसमाचार सुनेको चाहिँ 2-3 वर्ष अगाडि नै हो। हामी यस्तो होस्टेलमै हुँदा चाहिँ साथीहरू कुरा गर्दा गर्दै यतिकै साथी चाहिँ ईश्वरको सन्तान भइसकेछ मेरो, जसले मलाई परमेश्वरको सुसमाचार सुनाउनु भयो, मेरो साथीलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। यत्तिकै गफ गर्दा चाहिँ सच्चाइ भनेको यस्तो हुन्छ है, सबै कुरा पुरा हुन्छ है बिलिभ गऱ्यो भने भनेर चाहिँ यत्तिकै भन्यो कि। अनि सबै यत्तिकै कुरा गर्दै थियो। अनि त्यही कुरामा इक्जाम आउन लाग्थ्यो, बोर्ड आउन लाग्थ्यो, फर्स्ट इयरको बोर्ड आउन लाग्थ्यो, एक हप्ता बाँकी थियो कि। अनि त्यो कुरा सुन्ने बित्तिकै म नि जान पाए हुन्थ्यो नि सच्चाइमा, छिटो त्यहाँ गएर जुट्न पाए नि हुन्थ्यो नि। म यत्तिकै कुरा सुन्दा त म यति उत्साहित भएको छु, झन् त्यहाँ गयो भने कस्तो हुन्छ होला भने मलाई त्यति बेलै फिल भयो कि है। अनि मलाई केही नै आउँथेन, परमेश्वर पिता धन्यवाद, येशू मसीहको नाउँमा भन्न नि आउँदैन, परमेश्वर पिता धन्यवाद धन्यवाद भन्थेँ। अनि इक्जाम दिने बेला चाहिँ सधैँ जाने बेला चाहिँ म प्रार्थना गरेर जान्थेँ। अनि इक्जाम पनि सबै ईश्वरकै कारणले यति सफल भयो, भनेको जस्तो मार्क्स आयो है। मेरो फर्स्ट इयरमा पनि डिस्टिङसन आयो, सेकेन्ड इयरमा पनि डिस्टिङसन आयो, थर्ड इयरमा त झन् म चाहिँ अब फर्स्ट सेकेन्ड इयरमा चाहिँ होस्टेल थिएन। अनि सेकेन्ड इयरमा चाहिँ प्र्याक्टिकल मात्रै हुन्थ्यो। त्यही भएर ईश्वरको राज्यबाट अलिकति तर्केँ, किनभने म मात्रै थियो, मलाई चाहिँ मम्मीलाई थाहा थिएन म सच्चाइमा गएको चाहिँ। म चाहिँ लुकी लुकी जान्थेँ सच्चाइमा चाहिँ। मेरो मम्मी चाहिँ संसारिकमा हुनुहुन्थ्यो, एकदम पूजा, बिहान जहिले नुहाउने, पूजा गर्ने, व्रत बस्ने, मासु नखाने त्यस्तो हुनुहुन्थ्यो। अनि म चाहिँ सुरुमा गएको भनेको चाहिँ बाटुले चोरको शाखामा गएको थिएँ त्यहाँ। अनि त्यहाँ जाने बेला चाहिँ गएपछि त्यो सबै त्यो हुन्छ नि भजन गवाई वचन सुन्दा त्यो सकेपछि म त्यहाँ त्यो भवनबाट निस्केपछि म यति आनन्द भयो कि है, मैले यति ठुलो भारी बोकेर बसेको थिएँ, ईश्वरले मेरो त्यो भारी लिइदिनु भयो जस्तो त्यति फिल भयो कि मलाई यति आनन्द भयो। अनि म रानी पौवाबाट यहाँ बाटुले चोर आउँथेँ मम्मीलाई नभनिकन। अनि यसरी नै अब मम्मीले थाहा नपाएर त्यही कारणले नि हल्का तर्किए टाइपको त्यस्तो लाउँछ अहिले चाहिँ। तर अहिले थर्ड इयरमा हुँदा चाहिँ मम्मीले मलाई बुटी लगाइदिनु हुन्थ्यो, के लगाइदिनु हुन्थ्यो। एक दिन चाहिँ मम्मीले आफै नै म नि सच्चाइ जानु पर्ला भन्नुभयो कि है। अनि मलाई त यस्तो खुसी लाग्यो कि मैले चाहिँ सधैँ जाने बेला कहिलेकाहीँ मैले धेरै भन्थेन, एक दुईचोटि मात्रै राति सुत्ने बेला मम्मी सच्चाइ जाऊँ न एकचोटि भनेको जस्तो सबै हुन्छ, एकचोटि जानु न त के हुन्छ, विचार गर्नु, मन परे बिलिभ गर्नु, मन नपरे नगर्नु भनेर मैले भन्थेँ। अनि मम्मीले आफै जान्छु भन्नुभयो। अनि थर्ड इयरको रिजल्ट चाहिँ एकदम ढिलो आउँथ्यो। अनि मम्मीले चाहिँ मलाई के भन्नुभयो भने अब चाहिँ थर्ड इयरमा चाहिँ तिमीले 85% ल्याउनुपर्छ है जसरी नि भन्नुभयो कि। अनि मलाई अँ हुन्छ भने ल्याउँछु भने। अनि त्यति बेला मम्मी चाहिँ ईश्वरको संसार के अरे सन्तान भएको थिएन, म मात्रै भएको थिएँ। अनि प्रार्थना गरेँ, प्रार्थना गर्थेँ जसरी नि 85 ल्याउनुपर्छ है, मैले ल्याइसक्यो भने त्यति बिलिभ गर्थेँ कि। अनि रिजल्ट आउँदा पनि ठ्याक्कै बिहान राति आइसकेछ रिजल्ट, तर मैले चाहिँ बिहान हेरेको थियो। बिहान हेरेको त मलाई केही नै लागेको थिएन, डर नि लागेको थिएन, केही नै भएको थिएन। अनि रिजल्ट त्यो गुगलमा सिम्बल नम्बर सर्च गरेको त ठ्याक्कै 85.45% आयो है। अनि मलाई चाहिँ त्यो के कुरा लाउँछ भने त्यो कुराले नि मम्मीलाई अलिक विश्वास लाग्यो है टाइपको त्यो अहिले लाउँछ कि है, सबै भएको जस्तो भएको छ। अनि माघको हामी कति कतैबाट यहाँ जुटेको मम्मीले जान्छु भनेर, अनि मम्मीले यहाँ सच्चाइमा आउने बित्तिकै 3 दिनमा मासु खानुभयो। 14-13 वर्षसम्म मासु नखाने मेरो मम्मीले चाहिँ यहाँ सच्चाइ आएको 3 दिनमा चाहिँ मासु खानुभयो। अहिले चाहिँ भलासँग हुनुहुन्छ है, मभन्दा बढी उत्साहित हुनुहुन्छ, मलाई सम्झाउनुहुन्छ, वचन भन्नुहुन्छ, उत्साहित हुनुपर्छ, संसारको कुरामा यस्तो बिलिभ गर्नु हुँदैन, अब परमेश्वरको सन्तान भएपछि के कुरा ठिक गर्नुपर्छ के गर्नुहुन्न, त्यो उहाँले मलाई हरेक टाइम उत्साहित बनाउनुहुन्छ। अनि मेरो चाहिँ चैतमा पनि लाइसेन्स निस्क्यो, सजिलैसँग निस्क्यो, ईश्वरको योजना, ईश्वरलाई धन्यवाद। अनि लाइसेन्स निस्केपछि चाहिँ अब जब गर्नु पऱ्यो, यत्तिकै गरेर बसेर त भएन। अनि वैशाखको सबै साथीहरूले चाहिँ काम गरिसकेछ कि, अनि म त यत्तिकै थिएँ, किनभने मलाई पहिल्यै अब मेरो हस्पिटलमा बोलाएको थियो, अनि म त त्यहीँ बोलाउँछ होला भनेर यत्तिकै बसिरहेको थिएँ। अनि सबैले काम गरेको देख्यो कता कता हस्पिटल, अनि म नि आत्तिएँ कि सबैले काम गरे, म मात्रै यत्तिकै बस्यो, म यत्तिकै बसेर नि हुँदैन। अब एक दिन अब एक्सपिरियन्समा त एक दुई दिन पनि म्याटर गर्छ नि त, अब उनीहरूले त्यो त धेरै काम गरिसक्यो, म यत्तिकै बसेर हुन्न भने म नि आत्तिएँ, अलिअलि आत्तिएँ। तर प्रार्थना गर्थेँ हरेक समय, मलाई धैर्यताको आत्मा दिनुहोस् है परमेश्वर पिता, हजुरले मलाई जुन ठाउँमा काम दिनुभयो नि मलाई उच्च स्थानमा राख्नुहुन्छ, मलाई कहिल्यै लाजमा पार्नु हुँदैन। हजुरकै योजना नै मेरो योजना, हजुरकै इच्छा नै मेरो योजना, हजुरले मलाई जुन ठाउँमा जस्तो ठाउँमा राखे नि म खुसी हुन्छु, म खुसी खुसी काम गर्छु भनेर सधैँ प्रार्थना गर्थेँ। अनि एक दिन चाहिँ मलाई हस्पिटलबाट फोन आयो, दुई ठाउँबाट फोन आयो, दुईवटा हस्पिटलबाट फोन आयो एक दिन मलाई के अरे। अनि फोन आउँदा चाहिँ अब आफ्नै हस्पिटल पहिल्यैदेखि गरेको, अनि यता एबी होम केयर रिहेबिलिटेसनबाट बोलाएको थियो कि यता के अरे बिन्दवासिनीतिर छ, त्यहाँबाट नि बोलायो। अनि म त के गर्ने के गर्ने, कता काम गर्ने भनेर त्यसमा फेरि म दोधार भएँ कि यता गऱ्यो भने ईश्वरको योजना यतापट्टि छ कि, उता गऱ्यो भने ईश्वरको योजना यतापट्टि छ कि भनेर मनमा अलिकति त्यो खेल्यो होइन, कुराहरू खेल्यो। तर मैले चाहिँ यत्तिकै ईश्वरसँग सोधेँ के गर्ने होला के गर्ने होला भनेर प्रार्थना गरेँ। तर मलाई ईश्वरले चाहिँ मलाई उतै हाम्रो हस्पिटल नागढुङ्गामा छ त्यहीँ नै अगुवा गर्नुभयो। अनि म चाहिँ त्यही दिनमा त्यहाँ हस्पिटल गएँ, अनि भोलिपल्टबाट काममा गएँ है। ईश्वरले मलाई यति उच्च स्थानमा राख्नुभएको छ, मैले कहिले पनि निराशा राख्नुभएको छैन। ईश्वरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। ईश्वरले भन्नुभएको छ नि है, तिमीले राईको दाना जति मात्रै विश्वास गर मेरो बच्चा, त्यसपछि जस्तो ठुलो पहाड जस्तो समस्या आए तापनि मसीमा खस भनेपछि मैदान हुनेछ। त्यो पहाड नखस्ला तर पहाडभन्दा ठुलो समस्या खस्नेछ भन्नुभएको छ नि त है। हरेक वचन म परमेश्वरको हरेक वचन मनमा खेलाइराख्छु आजकल। यतिकै वचन म सधैँ प्रार्थनामा के गर्छु नि, वचन खेलाउने आत्मा दिनुहोस् है परमेश्वर, एउटा दुईवटा वचन भयो भने मलाई आओस् है भनेर त्यस प्रार्थना गर्थेँ कि। आजकल त एकदम धेरै वचन खेलाउने बानी भएको छ। संसारमा हुँदा अब साथीहरूसँग छुट्टी हुँदा भोलि कहाँ घुम्न जाने, भोलि कता जाने, अब एक दिन छुट्टी हुने बित्तिकै पार्टी गर्ने यस्तो हुन्थ्यो। आज अब ईश्वरमा आउने बित्तिकै त्यो रमाइलोतिर मनै जाँदैन, यता जान्छु उता जान्छु, यो कपडा किन्छु। अब आजकलको बच्चाहरू त त्यही त हो नि, जुन ट्रेन्डिङ भयो त्यही त हुन्छ है जसलाई नि। तर मलाई त्यो मन कसरी, म कति घमण्डी थिएँ, मैले कति महिनामा कति नयाँ कपडा किन्थेँ है। म कता जाने बेला मलाई नयाँ कपडा चाहियो कि, अब केही प्रोग्राम हुँदैछ त्यहाँ मलाई नयाँ कपडा चाहियो, केही अब पिकनिक हुँदैछ नयाँ कपडा चाहियो, त्यस्तो थियो कि कति कपडा किन्थेँ। तर आजकल त्यस्तो मन बनाइदिनु भएको छैन परमेश्वरले, आफ्नो स्वर्गीय आत्मा दिनुभएको छ मलाई, ईश्वरको राज्यमा मन लगाउने दिनुभएको छ। अनि यसरी नै ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। अनि मैले चाहिँ मेरो बर्थडेमा सधैँ साथीहरूसँग रमाइलो गर्ने, घरमाथि 15-20 जना भएर कति रातभरि पार्टी गर्थेँ, यस्तो गर्थेँ है। तर यसपालिको बर्थडेमा चाहिँ मैले जुन खर्च मेरो बर्थडेमा लाग्थ्यो त्यो चाहिँ मैले ईश्वरको राज्यमा दिएको छु है, दिइसकेँ, दिएको थिएँ। अनि यसरी नै ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। गवाई त अनगिन्ती छ। आज ईश्वरको योजनाले मलाई त्यो हस्पिटलमा उभाउनु भएको छ नि त, ठहराउनु भएको छ, त्यसमा नि ईश्वरको योजना छ। हस्पिटलमा पनि कति धेरै जनहरू आउनुहुन्छ कि मैले भेटिसकेँ, कति मैले किन किन मनमा थाहा पाइहाल्छ कि अब त्यो बिरामीले भनेको हुँदैन। अनि यतिकै गएर सोध्यो भने तपाईँ सच्चाइ जानुभयो भनेर होइन अँ भन्नुहुन्छ कि है। मलाई कस्तो खुसी लाग्छ। तर एउटा कुरा चाहिँ कस्तो दुःख लाग्छ भने त ईश्वरको सन्तान भएर पनि हस्पिटलमा आएर किन खर्च गर्नुहुन्छ, किन तर्किनु भएको, कुन कुरामा विश्वास लागेन तपाईँलाई, किन संसारको कुरामा सुन्नुभएछ भनेर त्यस्तो लाउँछ कि त्यो मन लाउँछ। तर ईश्वरले मलाई त्यो ठाउँमा उभाउनु भयो, उनीहरूलाई सम्झाउन जस्तो लाउँछ कि मलाई चाहिँ है। ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। पहिला कति रिसाउँथेँ, कति मम्मी र म 2-3 दिनै बोल्थेन घरमा, आजकल एकछिन पनि रिसाउन सक्दैन मम्मीसँग है। एकदम नरमको आत्मा दिनुभएको छ। हस्पिटलमा पनि पहिला साथीहरूले मलाई यस्तो भन्थ्यो कि त बिरामीले केही भन्यो भने नि कति रिसाउँछ होला है, कति झर्किन्थ्यो होला है भनेर त्यस्तो भन्थ्यो कि पहिला मलाई, संसारिकमा थियो नि त त्यति बेला चाहिँ। अनि अहिले चाहिँ के हुन्छ, बिरामीको अब बिरामी हेर्ने मान्छेहरूले केही भन्यो भने नि मलाई केही झर्किन मन लाउन कि हाँसिदिन्छु, टारिदिन्छु कि है। अनि बिरामी हेर्ने मान्छेहरूले नि कति माया गर्नुहुन्छ, कति राम्रोसँग बोल्ने, त्यहाँ काम गर्ने दिदीहरूले सबैले माया गर्नुहुन्छ, किनभने म त ईश्वरको सन्तान हो नि त है। त्यो कुरा चाहिँ मलाई एकदम खुसी लाग्छ। ईश्वरलाई यति बेला चिने, अलिकति ढिलो भयो जस्तो लाउँछ, अलि पहिला नै चिनेको भए कति कुरा हुन्थ्यो जस्तो लाउँछ। तर ठिकै छ, ईश्वरले मलाई चुन्नुभयो, ईश्वरलाई अनगिन्ती धन्यवाद दिन चाहन्छु गुरु येशू मसीहको नाउँमा। सधैँ ईश्वरमा लीन हुनुहोला, संसारको कुरा सुनेर नतर्किनुहोला, ईश्वरमा विश्वास गर्नुहोला, हालत आए पनि महिमाको लागि भनेर प्रार्थना गर्नुहोला, अन्य भाषा गर्नुहोला भन्न चाहन्छु। मेरो गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले मलाई दबाई भइसक्यो भन्दै धन्यवाद दिन चाहन्छु। र आज यो कार्यक्रम चलाउनु हुने म्याम हजुरलाई पनि मलाई मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। धन्यवाद।